अध्याय 4। म मेरो परालमा सुते, तर मलाई निद्रा लागेन। मैले त्यस दिनका घटनाहरूका बारेमा सोचे। मलाई मुख्य रूपमा यी मानिसहरूको शिष्ट व्यवहारले छोयो र म उनीहरूसँग जोडिन चाहन्थे, तर हिम्मत गरिन। मैले अघिल्लो रात बर्बर गाउँलेहरूबाट सहेको व्यवहार राम्ररी सम्झे र मैले भविष्यमा कुनै पनि आचरण अपनाउनु सही ठान्ने भए पनि अहिलेका लागि म शान्तपूर्वक मेरो झुपडीमा रहने, हेर्ने र उनीहरूको कार्यलाई प्रभाव पार्ने प्रेरणाहरू पत्ता लगाउने प्रयास गर्ने निर्णय गरे। कुटीवासीहरू भोलिपल्ट बिहान सूर्य उदाउनु अघि उठे। युवा महिलाले कुटी व्यवस्थित गरिन् र खाना तयार गरिन् र युवा पहिलो खानापछि प्रस्थान गर्यो। यो दिन पनि पहिलेको जस्तै दिनचर्यामा बित्यो। युवा मानिस निरन्तर बाहिर काममा व्यस्त थियो र केटी भित्र विभिन्न कठिन कामहरूमा। वृद्ध मानिस, जसलाई मैले छिट्टै अन्धो भएको बुझे, उसले आफ्नो फुर्सदका घण्टाहरू आफ्नो उपकरणमा वा ध्यानमा बिताउँथ्यो। साना कुटीवासीहरूले आफ्ना आदरणीय साथीप्रति देखाएको प्रेम र सम्मानलाई कुनै पनि कुराले छिर्न सक्दैनथ्यो। उनीहरूले उसप्रति स्नेह र कर्तव्यका हरेक साना काम शिष्टताका साथ गरे र उसले उनीहरूलाई आफ्नो परोपकारी मुस्कानले पुरस्कृत गर्यो। उनीहरू पूर्ण रूपमा खुसी थिएनन्। युवा मानिस र उसको साथी प्राय अलग अलग जान्थे र रुने जस्तो देखिन्थे। मैले उनीहरूको दुःखको कुनै कारण देखिन, तर मलाई त्यसले गहिरो प्रभाव पार्यो। यदि यस्ता प्यारा प्राणीहरू दुखी थिए भने म एक अपूर्ण र एकान्त प्राणी दुखी हुनु कम अनौठो थियो। तैपनि यी शिष्ट प्राणीहरू किन दुखी थिए? उनीहरूसँग एक सुखद घर मेरो आँखामा त्यस्तै थियो र हरेक विलासिता थियो। उनीहरूसँग चिसो हुँदा न्यानो पार्न आगो र भोक लाग्दा स्वादिष्ट भोजन थियो। उनीहरूले उत्कृष्ट कपडा लगाएका थिए र अझ के, उनीहरूले एक अर्काको सङ्गत र कुराकानीको आनन्द लिन्थे, हरेक दिन स्नेह र दयाको नजर आदान प्रदान गर्दै। उनीहरूका आँसुले के संकेत गर्थे? के तिनीहरूले वास्तवमा पीडा व्यक्त गर्थे? मैले सुरुमा यी प्रश्नहरू सुल्झाउन सकिनँ, तर निरन्तर ध्यान र समयले मलाई धेरै दृश्यहरू बुझायो जुन सुरुमा रहस्यमय थिए। मैले यो मिलनसार परिवारको अशान्तिको कारणहरूमध्ये एक पत्ता लगाउनु अघि धेरै समय बित्यो। त्यो गरिबी थियो र उनीहरूले त्यो समस्यालाई धेरै कष्टकर डिग्रीमा सहे। उनीहरूको पोषण पुरै आफ्नो बगैँचाका तरकारीहरू र एउटा गाईको दुधमा निर्भर थियो, जसले जाडोमा धेरै कम दुध दिन्थ्यो, जब त्यसका मालिकहरूले त्यसलाई पालन गर्नका लागि मुस्किलले खाना जुटाउन सक्थे। मलाई विश्वास छ उनीहरूले प्राय भोकको पीडा धेरै तीव्र रूपमा सहे, विशेष गरी दुई साना कुटीवासीहरूले, किनकि धेरै पटक उनीहरूले वृद्ध मानिसको अगाडि खाना राखे जब उनीहरूले आफैका लागि केही राखेनन्। दयाको यो गुणले मलाई संवेदनशील बनायो। मलाई रातमा उनीहरूको भण्डारको केही भाग आफ्नो उपभोगका लागि चोर्ने बानी परेको थियो, तर जब मैले यसो गर्दा कुटीवासीहरूलाई पीडा दिन्छु भन्ने पाएँ, मैले त्यागेँ र नजिकैको जङ्गलबाट जम्मा गरेका फल, बदाम र जराले आफूलाई सन्तुष्ट गरे। मैले अर्को माध्यम पनि पत्ता लगाएँ जसबाट मलाई उनीहरूको श्रममा सहयोग गर्न सक्षम भएँ। मैले पाएँ कि युवा हरेक दिनको धेरैजसो भाग परिवारको आगोका लागि काठ जम्मा गर्नमा बिताउँथ्यो र रातमा मैले प्राय उसका औजारहरू लिन्थेँ, जसको प्रयोग मैले छिट्टै पत्ता लगाएँ र कै दिनको उपभोगका लागि पर्याप्त दाउरा घर ल्याउँथे। मलाई याद छ, मैले यो पहिलो पटक गर्दा युवा महिलाले बिहान ढोका खोल्दा बाहिर काठको ठूलो थुप्रो देखेर धेरै अचम्मित देखिन्थिन्। उनले ठूलो स्वरमा केही शब्दहरू उच्चारण गरिन् र युवा उनीसँग जोडियो, जसले पनि आश्चर्य व्यक्त गर्यो। मैले खुसीका साथ अवलोकन गरेँ कि उसले त्यस दिन जङ्गलमा गएन, तर त्यसलाई कुटी मर्मत गर्नमा र बगैँचा खेती गर्नमा बितायो। बिस्तारै मैले अझ ठूलो महत्त्वको एक खोज गरेँ। मैले पाएँ कि यी मानिसहरूसँग स्पष्ट आवाजहरूद्वारा आफ्ना अनुभव र भावनाहरू एक अर्कालाई सञ्चार गर्ने एक विधि थियो। मैले पाएँ कि उनीहरूले बोलेका शब्दहरूले कहिलेकाहीँ सुन्नेहरूको मन र अनुहारमा खुसी वा पीडा, मुस्कान वा उदासी उत्पन्न गर्थे। यो वास्तवमा एक दैवीय विज्ञान थियो र मलाई यससँग परिचित हुन तीव्र इच्छा थियो। तर मैले यस उद्देश्यका लागि गरेका हरेक प्रयासमा असफल भएँ।
उनीहरूको उच्चारण छिटो थियो र उनीहरूले उच्चारण गरेका शब्दहरूको दृश्य वस्तुहरूसँग कुनै स्पष्ट सम्बन्ध नभएकोले मैले तिनीहरूको सन्दर्भको रहस्य सुल्झाउन सक्ने कुनै सुराग पत्ता लगाउन सकिनँ। तर ठूलो लगनशीलताले र मेरो झुपडीमा चन्द्रमाको धेरै परिक्रमाको अवधिभरि बसेपछि मैले कुराकानीका केही सबैभन्दा परिचित वस्तुहरूलाई दिइएका नामहरू पत्ता लगाएँ। मैले आगो, दुध, रोटी र काठ शब्दहरू सिकेँ र प्रयोग गरेँ। मैले कुटीवासीहरूको आफ्नै नामहरू पनि सिकेँ। युवा र उसको साथीका प्रत्येकका कै नामहरू थिए, तर वृद्ध मानिसको एउटा मात्र थियो, जुन बुबा थियो। केटीलाई बहिनी वा अगाथा भनिन्थ्यो र युवालाई फेलिक्स, भाइ वा छोरा। मैले यी प्रत्येक आवाजसँग सम्बन्धित विचारहरू सिकेँ र तिनीहरूलाई उच्चारण गर्न सक्षम हुँदा मैले महसुस गरेको खुसी वर्णन गर्न सक्दिनँ। मैले अन्य धेरै शब्दहरू छुट्याएँ, यद्यपि तिनीहरूलाई अझै बुझ्न वा प्रयोग गर्न सकिनँ, जस्तै असल, प्रियतम, दुखी। मैले जाडो यसरी बिताएँ। कुटीवासीहरूको शिष्ट व्यवहार र सुन्दरताले उनीहरूलाई मलाई धेरै प्रिय बनायो। जब उनीहरू दुखी हुन्थे, मलाई निराश महसुस हुन्थ्यो। जब उनीहरू खुसी हुन्थे, मैले उनीहरूको खुसीमा सहानुभूति राखेँ। मैले उनीहरूबाहेक थोरै मानव प्राणीहरू देखेँ र यदि अरू कोही कुटीमा प्रवेश गर्थे भने उनीहरूको कठोर व्यवहार र अशिष्ट चालले मात्र मेरा साथीहरूको उत्कृष्ट गुणहरूलाई मेरो लागि बढायो। वृद्ध मानिसले, मैले बुझ्न सकेँ, प्राय आफ्ना बच्चाहरूलाई, जसलाई मैले कहिलेकाहीँ उसले बोलाएको पाएँ, आफ्नो उदासी हटाउन प्रोत्साहन दिने प्रयास गर्थ्यो। उसले खुसीको लवजमा कुरा गर्थ्यो, भलाइको अभिव्यक्तिसहित, जसले मलाई पनि खुसी दिन्थ्यो। अगाथाले सम्मानका साथ सुन्थिन्। उनका आँखा कहिलेकाहीँ आँसुले भरिन्थे, जसलाई उनले अदृश्य रूपमा पुछ्ने प्रयास गर्थिन्, तर मैले सामान्यतया पाएँ कि उनका अनुहार र स्वर आफ्ना बुबाको उपदेशहरू सुनेपछि बढी खुसी हुन्थे। फेलिक्सको हकमा यस्तो थिएन। ऊ सधैँ समूहको सबैभन्दा दुखी थियो र मेरा अपरिपक्व इन्द्रियहरूका लागि पनि उसले आफ्ना साथीहरूभन्दा गहिरो पीडा सहेको जस्तो देखिन्थ्यो। तर यदि उसको अनुहार बढी शोकपूर्ण थियो भने उसको आवाज आफ्नी बहिनीको भन्दा बढी खुसी थियो, विशेष गरी जब उसले वृद्ध मानिसलाई सम्बोधन गर्थ्यो। मैले असंख्य उदाहरणहरू उल्लेख गर्न सक्छु जुन यद्यपि सानो भए पनि यी मिलनसार कुटीवासीहरूको स्वभावलाई चिन्हित गर्थे। गरिबी र अभावको बीचमा फेलिक्सले खुसीका साथ आफ्नी बहिनीलाई हिउँले ढाकिएको जमिनमुनिबाट निस्केको पहिलो सानो सेतो फूल ल्यायो। बिहान सबेरै उनी उठ्नु अघि उसले उनको दुध घर जाने बाटोमा अवरोध पुर्याउने हिउँ हटाउँथ्यो, कुवाबाट पानी झिक्थ्यो र बाहिरको घरबाट काठ ल्याउँथ्यो, जहाँ उसको निरन्तर आश्चर्यका लागि उसले आफ्नो भण्डार सधैँ एक अदृश्य हातले भरिएको पाउँथ्यो। दिनमा मलाई विश्वास छ उसले कहिलेकाहीँ छिमेकी किसानका लागि काम गर्थ्यो, किनकि ऊ प्राय बाहिर जान्थ्यो र खानासम्म फर्किँदैनथ्यो, तैपनि काठ ल्याउँदैनथ्यो। अरू बेला उसले बगैँचामा काम गर्थ्यो, तर तुसारोको मौसममा गर्नुपर्ने काम कम भएकोले उसले वृद्ध मानिस र अगाथालाई पढ्थ्यो। यो पढाइले मलाई सुरुमा अत्यन्तै अलमलमा पारेको थियो। तर बिस्तारै मैले पाएँ कि उसले पढ्दा पनि बोल्दा जस्तै धेरै एउटै आवाजहरू निकाल्थ्यो। त्यसैले मैले अनुमान गरेँ कि उसले कागजमा बोलीका लागि सङ्केतहरू पाएको थियो जुन उसले बुझ्थ्यो र मलाई ती पनि बुझ्ने तीव्र इच्छा थियो, तर त्यो कसरी सम्भव थियो जब मैले तिनीहरूका लागि सङ्केतको रूपमा रहेका आवाजहरू पनि बुझ्दिनथेँ। मैले यद्यपि यो विज्ञानमा संवेदनशील रूपमा सुधार गरेँ, तर कुनै पनि प्रकारको कुराकानीलाई पछ्याउन पर्याप्त होइन। यद्यपि मैले मेरो पूरा दिमाग प्रयासमा लगाएको थिएँ, किनकि मैले सजिलै बुझेँ कि यद्यपि मलाई कुटीवासीहरूलाई आफूलाई प्रकट गर्न तीव्र इच्छा थियो, मैले आफ्नो भाषामा दक्ष नभएसम्म प्रयास गर्नुहुँदैन, जुन ज्ञानले मलाई मेरो आकृतिको विकृतिलाई बेवास्ता गर्न सक्षम बनाउन सक्छ, किनकि यससँग पनि निरन्तर मेरो आँखामा प्रस्तुत भएको भिन्नताले मलाई परिचित गराएको थियो। मैले मेरा कुटीवासीहरूको उत्कृष्ट रूपहरू, उनीहरूको सुन्दरता र कोमल रङको प्रशंसा गरेको थिएँ, तर जब मैले आफूलाई पारदर्शी पोखरीमा देखेँ, म कति डराएँ।
सुरुमा म पछाडि हटे, ऐनामा प्रतिबिम्बित भएको व्यक्ति वास्तवमा म नै हुँ भनेर विश्वास गर्न सकिन र जब मलाई पूर्ण रूपमा विश्वास भयो कि म वास्तवमा राक्षस हुँ, तब म निराशा र अपमानको सबैभन्दा तितो संवेदनाले भरिएँ। हाय! मैले यो दयनीय विकृतिको घातक प्रभावहरू अझै पूर्ण रूपमा थाहा पाएको थिइनँ। जब सूर्य बढी न्यानो भयो र दिनको प्रकाश लामो भयो, हिउँ हरायो र मैले नाङ्गा रुखहरू र कालो जमिन देखेँ। यस समयदेखि फेलिक्स बढी काममा व्यस्त थियो र आसन्न अनिकालका हृदयविदारक सङ्केतहरू हराए। उनीहरूको खाना, मैले पछि पाएँ, मोटो थियो, तर त्यो स्वस्थकर थियो र उनीहरूले त्यसको पर्याप्त मात्रा जुटाए। बगैँचामा केही नयाँ प्रकारका बिरुवाहरू उम्रिए जसलाई उनीहरूले सजाए र मौसम अगाडि बढ्दै जाँदा आरामका यी सङ्केतहरू दैनिक बढ्दै गए। वृद्ध मानिस आफ्ना छोरामा अडेस लागेर हरेक दिन दिउँसो हिँड्थ्यो जब पानी पर्दैनथ्यो, जसलाई मैले आकाशले पानी खन्याउँदा भनिन्थ्यो। यो प्राय हुन्थ्यो, तर एक तीव्र हावाले जमिनलाई छिट्टै सुकायो र मौसम पहिलेको भन्दा धेरै सुखद भयो। मेरो झुपडीमा मेरो जीवनशैली एकसमान थियो। बिहान म कुटीवासीहरूको गतिलाई ध्यान दिन्थेँ र जब उनीहरू विभिन्न कामहरूमा व्यस्त हुन्थे, म सुत्थेँ। दिनको बाँकी भाग मेरा साथीहरूलाई अवलोकन गर्नमा बित्थ्यो। जब उनीहरू आराम गर्न जान्थे, यदि चन्द्रमा थियो वा रात ताराले भरिएको थियो, म जङ्गलमा जान्थेँ र आफ्नै खाना र कुटीका लागि इन्धन जम्मा गर्थे। जब म फर्कन्थेँ, जति पटक आवश्यक हुन्थ्यो, मैले उनीहरूको बाटोबाट हिउँ हटाउँथेँ र मैले फेलिक्सले गरेको देखेका ती कामहरू गर्थे। मैले पछि पाएँ कि यी अदृश्य हातले गरिएका कामहरूले उनीहरूलाई धेरै अचम्मित बनाउँथ्यो र एक वा दुई पटक मैले उनीहरूलाई यी अवसरहरूमा असल आत्मा अद्भुत शब्दहरू उच्चारण गरेको सुने, तर मैले त्यसबेला यी शब्दहरूको अर्थ बुझिनँ। मेरा विचारहरू अब बढी सक्रिय भए र मलाई यी प्यारा प्राणीहरूको प्रेरणा र भावनाहरू पत्ता लगाउने चाहना थियो। मलाई फेलिक्स किन यति दुखी देखिन्थ्यो र अगाथा किन यति उदासी थिइन् भनेर जान्न उत्सुकता थियो। मैले सोचेँ, मूर्ख कुकर्मी, कि यी योग्य मानिसहरूलाई खुसी फर्काउनु मेरो शक्तिमा हुन सक्छ। जब म सुत्थेँ वा अनुपस्थित हुन्थेँ, आदरणीय अन्धा बुबा, कोमल अगाथा र उत्कृष्ट फेलिक्सका आकृतिहरू मेरो अगाडि घुम्थे। मैले उनीहरूलाई उच्च प्राणी मान्थेँ जो मेरो भविष्यको नियतिको निर्णायक हुनेछन्। मैले मेरो कल्पनामा उनीहरूसामु आफूलाई प्रस्तुत गर्ने र उनीहरूले मलाई स्वागत गर्ने हजारौं चित्रहरू बनाएँ। मैले कल्पना गरेँ कि उनीहरू घृणित हुनेछन् जबसम्म मेरो कोमल व्यवहार र मिलनसार शब्दहरूले मैले पहिले उनीहरूको पक्ष जित्दिन र पछि उनीहरूको प्रेम। यी विचारहरूले मलाई उत्साहित बनायो र मलाई भाषाको कला प्राप्त गर्न नयाँ उत्साहका साथ लाग्न प्रेरित गर्यो। मेरा अङ्गहरू वास्तवमा कठोर थिए तर लचिला र यद्यपि मेरो आवाज उनीहरूको स्वरको कोमल सङ्गीतभन्दा धेरै फरक थियो, तैपनि मैले बुझेका शब्दहरू सहनीय सहजताका साथ उच्चारण गरेँ। यो गधा र ल्यापडग जस्तै थियो, तैपनि निश्चित रूपमा शिष्ट गधा जसको इरादा स्नेही थियो, यद्यपि उसको व्यवहार अशिष्ट थियो, उसले चोट र घृणाभन्दा राम्रो व्यवहार पाउनु पर्थ्यो। वसन्तका सुखद वर्षा र अनुकूल न्यानोपनले पृथ्वीको रूपलाई धेरै परिवर्तन गर्यो। मानिसहरू जो यो परिवर्तन अघि गुफाहरूमा लुकेका जस्तो देखिन्थे, छरपष्ट भए र खेतीका विभिन्न कलाहरूमा व्यस्त भए। चराहरू बढी खुसीका साथ गीत गाए र रुखहरूमा पातहरू कोपिलाउन थाले। खुसी खुसी पृथ्वी, देवताहरूका लागि उपयुक्त वासस्थान जुन यति छोटो समय अघि उदास, ओसिलो र अस्वस्थकर थियो। मेरो मनोबल प्रकृतिको मनमोहक उपस्थितिद्वारा उच्च भयो। विगत मेरो स्मृतिबाट मेटियो, वर्तमान शान्त थियो र भविष्य आशाको चम्किलो किरणहरूले र खुसीका आशाहरूले चम्किलो भयो।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।